अब हामी ध्यान गर्नेछौँ। अब हामी ध्यान गर्नेछौँ है। त्यसको निम्ति अब हजुरहरू सबैजनाले आफूलाई सजिलो आसन रोज्ने सकिन्छ। आजको लागि त यही शवासन नै पनि धेरै सजिलो हुन्छ, यसैमा सजिलो गरेर जान सकिन्छ। होइन भने आफूलाई जुन आसन मनपर्छ त्यो रोज्नु होला है त। सबैजनाले सजिलो आसन रोज्नु, सबैजना ल ढिलो नगरिकन अब हामी ध्यानमा जानेछौँ।
याद गर्ने अहिले हामीले गरेको क्रियाबाट हाम्रो चाहिँ शरीरको भागमा आएको त्यो आनन्दलाई सम्झिने है, आनन्दलाई सम्झिने। ल सबैजना, ल त सबैजनाले अब हात ज्ञान मुद्रामा राखौँ है। सबैजनाले त जो शवासनमा जानुभएको छ उहाँहरूले आफ्नो दुईटै हातलाई शरीरको आधा सजिलो गरेर राखिदिने, आफूलाई पुरा सजिलो अनुभूति गर्ने। र अब हामी 15 मिनट एकदम स्थिर बस्नेछौँ, शान्त हुनेछौँ। र सँगसँगै अब हामी आजको ध्यानबाट प्राप्त गरेको त्यो ऊर्जालाई एकदम शान्तिमा हामी बदलेर आफूलाई पुरै स्वस्थ भएको त्यो अनुभूतिलाई हामी एकदम गाढा बनाउनेछौँ है। त हात मेरुदण्डलाई सिधा छ, हामी सुखासनमा बस्नुहुने मित्रहरूको हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द है। याद गरौँ है। अब आफ्नो शरीरको याद पुरै पाइतलादेखि माथि शिरसम्म आफ्नो शरीरलाई सग्लो रूपमा याद गर्ने है, सग्लो रूपमा, पुरा सग्लो रूपमा याद गर्ने, पुरै सग्लो रूपमा याद गर्ने।
एकैचोटि
अब मनमा नै भनौँ त आफूले आफूलाई आफ्नो चाहिँ शरीरको, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ। अब आफ्नो ध्यानलाई श्वासमा लैजाउँ त। मेरो श्वास सामान्य छ, श्वास सामान्य बनेको छ, आफै आइराखेको पनि छ, आफै गइरहेको पनि छ। श्वास लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन। र याद गर्ने है आफूले खालि जे भइरहेको छ आफ्नो चाहिँ आफ्नो शरीरको कुनै ठाउँमा केही असजिलो छ भने पनि त्यसलाई खालि याद मात्रै गर्ने, त्यसको बारेमा कुनै प्रतिक्रिया नजनाउने, सजिलो अप्ठ्यारो जे छ त्यसलाई चाहिँ स्वीकार गर्ने, राम्रो नराम्रो कुनै त्यो भाव केही आफूलाई एकदम अविचल साक्षी भावमा आफूलाई राख्ने। अब आँखा कोमल हाम्रो बन्द छ होइन, हेर्नु त बन्द आँखाले हामी पुरा हाम्रो अन्तर आकाशलाई हामी हेर्नेछौँ, भित्रको हजारौँ आकाशलाई हामी हेर्नेछौँ। जस्तो देखिन्छ त्यसलाई त्यही रूपमा चाहिँ स्वीकार्नेछौँ। कुनै हाम्रो कुनै धारणा, कुनै भावना, कुनै विचार राख्ने छैनौँ, जस्तो छ त्यसलाई स्वीकार्नेछौँ। आँखाले अन्तर आकाशमा हेरिरहँदाखेरि पनि हाम्रो ध्यान चाहिँ श्वासमै होस् है। श्वास आएको गएको चाहिँ थाहा पाइराख्ने, आफैले थाहा पाउने। र अब हामी सँगसँगै हामी श्वास लिँदाखेरि म भन्ने अनि श्वास छोड्दाखेरि स्वस्थ छु भन्ने है, उच्चारण नै गर्ने अथवा मन मनले भन्ने। र म भन्छु त्यही हजुरहरूले त्यसैलाई दोहोऱ्याउनु होला। म श्वास छोड्दा स्वस्थ छु, म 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 खुसी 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 छु, म शान्त छु, म शान्त छु, म शान्त छु, म शान्त छु, म शान्त।
चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। श्वाससँग अनुभूति लय गराएर, श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भर, एकाग्रता भित्र पूर्ण समग्रता भर, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान,
श्वासलाई लामो गहिरो बनाउने,
चर्म चक्षु खुल्छ दिव्य चक्षु ज्ञान।
श्वासमा ध्यान दिने। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
बिस्तारै हातका औँलाहरू चलाउँ, हातका औँलाहरूलाई बिस्तारै चलाउँ,
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ।
रहस्य नै रहस्यले भरिएको ज्ञान।
शवासनमा हुनुहुने मित्रहरूले दाहिनेपट्टि कुवाटो फर्केर बिस्तारै एकदम होसपूर्वक
रहस्य नै रहस्यले भरिएको ज्ञान।
सजिलो गरेर बसौँ। आँखा बन्दै रहोस्। जो अझै ध्यानस्थ हुन चाहनुहुन्छ, हजुरहरू सक्नुहुन्छ, अझै पनि बस्न सक्नुहुन्छ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
यदि ध्यानबाट बाहिर आउनुहुन्छ भने सरक्क सजिलो होसपूर्वक है त उठ्नु। आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्,
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
आँखा कोमल बन्दै होस्।
रहस्य नै रहस्यले भरिएको ज्ञान,
एकछिन थोरै बेर अब हामी यी बजिरहेको सङ्गीतलाई अलिकति हामी ध्यान दिउँ।
भरिएको ज्ञान, भरिएको ज्ञान।
थोरै थोरै बेर यसैलाई ध्यान दिउँ। थोरै बेर श्रवण गर्नु, थोरै बेर।
रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर। सात्विक आहार सम्यक विहार योग गराएर।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ,
नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर।
घर्षण गरौँ। र यो ध्यानबाट प्राप्त भएको त्यो ऊर्जा अहिले हामीले हत्केलामा एकत्रित गरेको चाहिँ छौँ।
नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर।
बिस्तारै अब आँखामा लगेर स्पर्श गरेर आँखामा विसर्जन गरौँ।
आचरणले साधनामा भरिदिन्छ
बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ, हत्केलामा आँखा खोलौँ, बिस्तारै हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै
आचरणले साधनामा भरिदिन्छ प्राण।
झट्टै नखोलौँ। हरि ओम।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
सम्पूर्ण मेरा प्यारा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बाहिर जगतमा।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
हामी ध्यानबाट बाहिर आइसकेको चाहिँ छौँ। आजको यो विधिमा हजुरहरूले पुराका पुरा
रहस्य नै रहस्यले भरिएको ज्ञान।
मन मन लगाएर आफूलाई चाहिँ पुरै व्यस्त बनाउनु भयो र पुरै जे जति खुसी प्राप्त गर्न सक्नुभयो, जे जति आनन्द प्राप्त गर्न सक्नुभयो र जसको अब मेरुदण्डको चाहिँ समस्या थियो, कम्मर दुख्ने समस्या थियो, नसा च्यापिएको समस्या थियो, पक्कै पनि हजुरहरूले केही न केही आफूलाई चाहिँ उपचार भएको, सो उपचार गरेको त्यो अनुभूति भयो कि भएन? यसरी हामीले आफ्नो पीडालाई हामी आफैले कतिपय उपचार गरेर पनि हामी चाहिँ समाधान गर्न सक्छौँ भन्ने यो एउटा अनुभूति, यो शिक्षा हामीलाई प्राप्त भएको छ।
संकल्पले इच्छा शक्ति दृढ बनाएर।
यसको निम्ति हजुर सम्पूर्णलाई हार्दिक हार्दिक फेरि पनि हार्दिक हार्दिक बधाई एकदम दिँदै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार ज्ञापन गर्न चाहन्छु।
संकल्पले इच्छा शक्ति दृढ बनाएर।
अब थोरै यदि हजुरहरूलाई कुनै त्यस्तो आजको विषयमा केही भन्न पर्ने नै भए हजुरहरूले लचट्ट ह्यान्ड रेज गर्नुहोला है।
मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर,
केही छ भने हजुरहरूको लागि यो एउटा थोरो छोटै समय मैले उपलब्ध गराएको मात्रै हो, नत्र भने अब हाम्रो चाहिँ समापनको चाहिँ समय पनि भइसकेको चाहिँ छ।
मनका आयाम आउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने
र यदि ह्यान्ड रेज गर्नुहुन्न भने म अब समापनतिर लिएर जान्छु है त। ल ल त हजुर कोही हुनुहुन्छ भने ल भन्नुहोला। ह्यान्ड रेज गर्नु हो भने म हजुरहरूलाई सङ्केत पठाइहाल्छु, होइन भने अब सरक्कसँग अब हामी सजिलो गरेर बसौँ न त है, सरक्कसँग सजिलो गरेर बसौँ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब समापन गरिहालौँ है त। हात ज्ञान मुद्रामा ल, आँखा कोमल बन्दै होस्, मेरुदण्ड ढाड गर्दन कमर सिधा बनाउने। तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी तीन पटक सँगसँगै सबैजनाले एकैसाथ प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
दुवै हात अगाडि लगेर जोड्नु र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। ओम कारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
श्वाससँग अनुभूति लय गराएर,
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई थोरै बेर धरतीमा राखौँ, एकछिन थोरै बेर अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ।
श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भाव, एकाग्रता भित्र पूर्ण समग्रता भाव, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु
बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्ने चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई एकदम चाहिँ सुख होस्, सबै चाहिँ स्वस्थ रहन् र हामीले यो ध्यानबाट प्राप्त गरेको यो ऊर्जा सारा संसारभरि फैलियोस्, आफ्नो परिवारमा, आफ्नो चाहिँ छरछिमेकमा, आफ्नो चाहिँ टोलमा, देशैभरि, संसारैभरि यो ऊर्जा फैलियोस्, सबैलाई चाहिँ त्यो शान्ति मिलोस्, सबैले एकदम निर्विघ्नतापूर्वक बिना डर, बिना भय, बिना त्रास सबैले स्वतन्त्र रूपमा बाँच्ने त्यो एउटा वातावरण मिल्न सकोस्।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
यही स्वभाव चाहिँ राख्दै राख्दै हामीले जस्तै सबैले चाहिँ यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने यो वातावरण चाहिँ अवसर पाउन सकौँ र अनि आफूलाई चाहिँ ध्यानमय बनाएर जीवनलाई चाहिँ सफल बनाउन सकौँ। यही स्वभाव राख्दै राख्दै आजको यो अनुष्ठानको सम्पूर्ण विधिहरू यहीँ चाहिँ समाप्त भएको म हजुरहरूलाई हार्दिक हार्दिक घोषणा गर्छु र आजको दिन एकदमै शुभ रहोस् यही कामना सहित हामी बिदा हौँ।
चेतनाको ज्ञान सागर
हरि ओम।